दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गते निर्वाचन तोकिएको छ, तर निर्वाचन हुने माहौल दिन प्रतिदिन बिग्रिँदै गएको छ। पछिल्लो समय नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच दाङबाट चर्किएको यो विवादले चुनाव नहुने आशंकालाई अझै बढावा दिएको छ। पार्टीका झन्डाहरू जलाइएका छन्, रागे जुलुस निकालिएको छ, एकअर्का विरुद्ध जिन्दाबाद मुर्दाबादका उग्र नाराहरू लाग्न थालेका छन् र पार्टी कार्यालयमा तोडफोड समेत सुरु भएको छ। यो घटनाक्रमले, यी क्रियाकलापहरूले निर्वाचनलाई कसरी सुनिश्चित गर्छ र निर्वाचन भइहाल्यो भने त्यसको परिणाम के हुन्छ, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य भोलानाथ पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग खास मैले कुराकानी गर्नुपर्ने त तपाईँको आफ्नो एउटा व्यावसायिक जीवन थियो, मजाले जागिर खाइरहनु भएको थियो, त्यो जागिरलाई छोडेर तपाईँ सक्रिय राजनीतिमा आउनुभयो। त्यसै त तपाईँ अब आफै पनि अब एउटा ट्रेड युनियनको पोलिटिक्समा सुप्रसिद्ध नाम हो। त्यो प्रसङ्गमा पनि मेरा थुप्रै प्रश्नहरू थिए, बिचमा आयो भने म अवश्य सोध्ने नै छु। तर तात्तातो विषय के भयो भने नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग किन बिग्रिरहेको छ? दाङमा जे घटनाक्रमहरू देखियो, झापामा पनि देखिएको थियो, तर हिजो दाङबाट त अति भयो। तपाईँहरू रासोपा विरुद्ध खनिनु भएको छ, मैले अघि भने झैँ नाराबाजीमा उत्रिनुभयो, राके जुलुस निकाल्नुभयो, रासोपाको पार्टी कार्यालयमा तोडफोड गर्नुभयो, रवि र वालेन विरुद्ध उग्र नारा लगाइरहनु भएको छ। किन?
पहिलो कुरो के कुरोलाई म खण्डन गर्न चाहन्छु भने हामी कुनै पार्टी विरुद्ध खनिएका छैनौँ र खनिनु जरुरी पनि छैन। तर आइलाग्नेहरूलाई हामी जाइलाग्छौँ, चुप लागेर सहेर बस्ने पनि होइन। यतिखेर नेकपा एमाले विभिन्न खालका अतिवादी तत्त्वहरूसँग सङ्घर्ष गरिरहेको छ, त्यो देश बनाउनका लागि, राष्ट्र बनाउनका लागि र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको लागि, यो गन्तव्य हासिल गर्नका लागि यो चुनावमा हामी समावेश भएका छौँ। तपाईँले प्रश्न गरिहाल्नुभयो, हामी निर्वाचनको काममा लागिरहेका छौँ, देशभरि हाम्रो कार्यकर्ताहरू लागिराख्नु भएको छ। हाम्रो नेतृत्व नै रहेको ठाउँमा खास गरिकन दाङमा महासचिव हुनुभएको जिल्ला हो हाम्रो। दाङमा चाहिँ हाम्रो झन्डामा आगजनी गर्ने कामहरू गयो। पार्टीको झन्डा भनेको हाम्रो सपना हो, हाम्रो सपना, हाम्रो ब्रान्ड, हाम्रो सङ्कल्प, हाम्रो प्रतीक माथि सुन्न, हाम्रो यो चाहिँ यो प्रतीक भनेको नेपाली श्रमजीवी वर्गको प्रतीक पनि हो।
पार्टीको एउटा स्वाभिमान हो।
यो कोही मान्छेको प्रतीक होइन, यो नेपाली श्रमजीवी वर्गको प्रतीक हो। सूर्य चिन्ह भनेको नेपाल र नेपालीको भविष्यको प्रतीक हो। सूर्य चिन्ह भनेको देश बनाउनेहरूको प्रतीक हो। देश बनाउनेहरूको प्रतीकमाथि देश जलाउनेहरूले जलाउने कामहरू गरे। त्यो गरेको विषयमा हाम्रो युवाले, विद्यार्थीले सामान्य ढङ्गले त्यसको साङ्केतिक विरोध मात्र गरेको हो। साँच्ची नै गर्नु पर्यो भने यसको परिणाम अलिक फरक ढङ्गको हुनसक्छ। नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धा, शान्तिपूर्ण क्रान्तिबाट चाहिँ देशलाई रूपान्तरण गर्ने, जनतालाई रूपान्तरण गर्ने शक्ति हो। त्यसो भएको हुनाले यस्ता कुराहरूमा हामी भयङ्कर सचेत छौँ। राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता र राष्ट्र निर्माणको एउटा आधार हो। त्यसले गर्दाखेरि राष्ट्रिय एकतामा, राष्ट्रिय स्वाधीनतामा खलल पुर्याउने, सार्वभौमता अधिकारमा खलल पुर्याउने कुनै पनि तत्त्वहरूलाई परास्त गर्न नेकपा एमाले नेतृत्व गर्छ र नेपाली जनताले लामो समयदेखि यो पार्टीलाई भरोसा गर्दै आएको छ। त्यसले गर्दाखेरि हामी यो कोहीसँग आइलाग्नु पर्दैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो कुनै पार्टीमाथि, कार्यालयमाथि आक्रमण गरौँ भन्ने कुरामा तपाईँले अघिल्लो महिना झापा जिल्ला प्रशासनको एउटा प्रेस विज्ञप्ति हेर्नुहोस्। मेरो गाउँमा एकजना टिचर, रिटायर्ड टिचरले, उहाँ काङ्ग्रेसको कार्यकर्ता हुनुहुँदो रहेछ पहिले, घरमा के अरे उहाँलाई भेट्न जानुभएछ काङ्ग्रेसको साथीहरू, बिहान भोट केमा हाल्ने दाई भनेर सोधेछन्, घन्टी भन्नुभएछ। अनि भित्र गएर आएर दुईवटा हातले घन्टी बजाएर देखाउनु भएछ। राति उहाँ आफैले घरको एउटा सिसामा भित्रबाट ढुङ्गा हान्नुभएछ, भित्रबाट यसरी केहीले हानेर सिसा फुटाउनु भएछ र एआईको माध्यमबाट त्यो घर ध्वस्त भएको चित्रण गरियो। भोलिपल्ट जिल्ला प्रशासन कार्यालय, निर्वाचन अनुगमन कार्यालयले गएर अनुगमन गर्यो, त्यहाँ त केही पनि भएको छैन। अघिल्ला दिन बेलुकीसम्म झन्डा पनि थिएन, भोलिपल्ट त्यो फुटेको सिसा लिएर ल्याएर झन्डा पनि राख्नुभएछ। यो खालको चाहिँ के भन्ने यसलाई वितण्डा मचाउने र ढोङ्गी प्रवृत्ति र सञ्चारमा एक खालको चाहिँ अराजकता सिर्जना गर्ने अवस्था र भ्रम सिर्जना गर्ने अवस्थाहरू देखाउनु भएको छ। उहाँहरू आफै त्यो खालको स्टन्टबाजी गरिराख्नु भएको छ कतिपय ठाउँमा।
एउटा कुरा ठिक छ, जस्तो पछिल्लो घटनाक्रममै जाउँ न दाङमा, तपाईँले अब आफ्नो पार्टीको झन्डा जलाइयो भन्नुभयो, झन्डा जलाउने पक्राउ परिसकेको छ, बस्नेत थरका एकजना व्यक्ति उनलाई पक्राउ गरिसकेका छ, सकियो नि त कुरा।
त्यही भएर त त्यही यहीँ म राखिहालेँ, यहीँ म
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बसेर एमालेको झन्डा जलाउने निर्णय गरेको होइन, एमाले विरुद्ध उत्रिने भनेर उनीहरूको औपचारिक निर्णय पनि होइन। अब हुलमुलमा कसैले जलायो त्यो मान्छे पक्राउ परिसक्यो। अब तपाईँहरूले त्योभन्दा दोब्बर तेब्बर गरिदिनु भयो, पार्टी कार्यालयमा अट्याक गर्नुभयो, राँगे जुलुस हेर्नुहोस् त हिजो सयौँको सङ्ख्यामा, मैले पनि हेरेँ देशभर।
यस्तो हो।
यो उत्तेजना फैलाउने उग्र हुनुपर्ने कारण के
मैले अगाडि नै तपाईँलाई के भने भन्दा नेकपा एमाले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने पार्टी हो र नेकपा एमाले नेपाली जनताको विश्वास र भरोसामा टिकेको पार्टी हो। नेपाली जनताको शक्तिमा टिकेको पार्टी हो। त्यो कसै कुनै पनि प्रवृत्तिसँग यसले परास्त गरेको छ। तपाईँ हेर्नुहोस् न, यो त्यही घटनालाई भन्ने हो भने हिजो हाम्रा युवाहरूले, विद्यार्थीहरूले विरोध गरेको कारणले, चेतावनी दिएको कारणले ती मान्छेलाई पक्राउ परे, तर धेरै मान्छे पक्राउ पर्न बाँकी छ। हिजो सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, हिजो संसद भवन डलाउने, हिजो राष्ट्रपति भवनमा आक्रमण गर्ने, हिजो सुरक्षाकर्मीहरूका कार्यालयहरू जलाउने, व्यक्तिहरूका घरहरू डढाउनेहरू आज समातिएका छन्? छैनन् नि। हिजो जेलबाट भाग्नेहरू, जेल लुट्नेहरू, हिजो लुटपाट मचाउनेहरू, देश खरानी बनाउनेहरू आज काहीँ समातिएका छन्? थोरै एक दुईजना हाम्रो दबाबमा जाँदा जाँदै बाटोमा चाहिँ हामीले सङ्केत गरेर देखाइदिएर किन समातिनुहोस् भनेर नेपाली जनताले भनेका ठाउँमा समातिएका छन्। नभए हाकाहाकी चुनाव उठ्ने, हाकाहाकी चाहिँ सडकमा चाहिँ ठुल्ठुला स्वरले कराउने अपराधीहरू अहिले पनि छन् र उनीहरूले अपराधजन्य घटनाहरू अहिले पनि देखाइरहेका छन्। यो नेपाली र नेपाली चेतबाट होइन, यो नेपाललाई ध्वस्त बनाउने चेतबाट आएको हो। मलाई शङ्का छ, हाम्रो पार्टी अध्यक्षले यो निर्वाचनमाथि शङ्का व्यक्त गरिराख्नु भएको छ। हरेकचोटि उहाँले भनिराख्नु भएको छ, यो हाम्रो पार्टीको धारणा पनि हो। हामीलाई यो चुनावमा नेकपा एमाले फेरि पनि पहिलो शक्ति हुने भएको हुनाले अत्तालिएर तत्त्वहरू यसले चाहिँ चुनाव भाँड्ने प्रयत्न गर्छन् कि जस्तो लागेकै थियो।
नै तपाईँहरूलाई बहाना चाहिएको थियो, नेकपा एमालेलाई एउटा बहाना चाहिएको थियो निर्वाचन भाँड्ने बहाना,
तर यो होइन, यो स्वाभाविक हो। किन त भाँडे? ए त्यसो भए काङ्ग्रेसको एकछिन ल ठिक छ, एमालेको कुरा त तपाईँले गर्नुभयो। अनि त्यो मधेसमा नेपाली काङ्ग्रेसको झन्डा उखेलेर ल्याएर झन्डामा बच्चाहरूलाई चाहिँ पिसाब फेर्न लगाएको पनि एमाले हो, त्यो पनि एमाले हो।
तिनीहरूलाई पनि समातिरहेको छ नि होइन?
कसले हो त त्यो? त्यो कसले हो?
तपाईँ एउटा तपाईँहरूलाई होइन कसले हो कसले होइन भन्ने प्रश्नको उत्तर त हामीले कहाँ दिने हो र?
होइन होइन होइन, म तपाईँलाई प्रश्न गर्दैछु त, त्यो कसले हो त? होइन, त्यो सुन्नु न, म यही भन्दैछु, कसले हो भन्दाखेरि जसले, सुन्नु न, जसले दाङमा एमालेको झन्डा जलायो त्यसैले मधेसमा काङ्ग्रेसको झन्डामा पिसाब फेरो र भोलि हाम्रा सभाहरूमा आक्रमण गर्लान्।
त्यो त समात्छ नि प्रशासनले।
उनीहरूले त हतियार लुकाएर राखेका छन्, पुलिसको हतियार खोसेर उनीहरूले लुकाएर राखेका छन्।
उनीहरू भने रासोपाले
जो जो अहिले झन्डा जलाइराखेका छन् तिनीहरूले, म यो कुनै पार्टीको नाउँ लिन्न, जसले हाम्रो झन्डा जलाइराखेका छन्, सुन्नु, म यो प्रश्न यहाँ
होइन, तपाईँहरूले त भन्नु पर्यो नि, नेकपा एमालेको झन्डा जलाइयो, कसले जलायो भन्ने चिज भन्न नसक्ने अवस्था।
तपाईँले देखिराख्नु भएको छ नि, किन नाउँ लिइराख्नु पर्यो? कुनै अपराधीको नाउँ लिनुपर्छ? मेरो पवित्र मुखबाट अपवित्र शब्द किन निकाल्ने? पवित्र शब्द निकाल्न यो त बिहानको समय हो, किन अपवित्र शब्द निकाल्ने? जसले हिजो जेल लुटे, जेलबाट हतियार लुकाएर राखेका छन्, तिनीहरूले आज हाम्रो झन्डा पनि जलाउँदैछन्, तिनीहरूले अनेक खालका वितण्ड मचाउनेछन्। यो चुनावलाई शान्तिपूर्ण भयरहित हिसाबले हुन नदिनका लागि यो प्रयत्न भएको हो। हाम्रो सानो सङ्केत हो, हिजो विद्यार्थीहरूले चुनावलाई शान्तिपूर्ण बनाऊ, भयरहित बनाऊ र चाहिँ यो निर्बाध रूपले चुनाव प्रचार कार्यालयमा जाने अवसर सिर्जना गर भनेर भनेको हाम्रो विद्यार्थीहरूले। र अर्को कुरो म तपाईँले लेख्न,
अनि तपाईँहरू चाहिँ अब द्वन्द्वमा जाने, कन्फ्रन्टेसनमा लाने मुलुकलाई,
तपाईँले अघि भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि, मैले हाम्रो पार्टीले राँके जुलुस निकाल्नु भनेको होइन, स्वतःस्फूर्त विद्यार्थीहरू आएका छन्। तर तपाईँले भनेको त्यो चाहिँ झन्डा जलाउन लगाएको होइन भन्ने कुरामा त्यस्ता अपराधीहरू कति छन् त्यो पार्टीले छानबिन गरोस्, त्यो पार्टीले सार्वजनिक गरोस्। अपराधीहरू सबै अपराध, सबै खालका अपराधीहरू, सबै खालका ठगहरूलाई चाहिँ निर्बाध रूपले समात्ने, राज्यको नियन्त्रणमा ल्याउने चाहिँ काम गर्नको लागि सहयोग गरोस् न। हामी हेर्दैछौँ यो।
तपाईँहरू त यो चुनाव नै नहोस् भन्ने चाहनामा रहेको पार्टी हो नि।
किन
पहिलेदेखि तपाईँहरू चुनाव हुँदैन भन्नुहुन्थ्यो, पछि चुनाव गर्न दिँदैनौँ भनियो, तपाईँहरू बाध्य भएर चुनावमा आएको र आज यदि चुनाव रोकिन्छ भने त्यो चाहिँ एमाले भन्ने छ, हामीले भनेका थियौँ नि चुनाव हुँदैन भनेर, त्यो स्थिति तपाईँहरू सिर्जना गर्दै हुनुहुन्छ र त्यसको निम्ति एउटा बहाना खोज्नु भएको थियो, भेट्यो।
किन सुन्नुहोस् यो होइन, हाम्रो प्रश्न
तपाईँहरू संयम हुनु पर्दैन? एउटा ठिक छ, के हो हिजो
एमाले जति संयम को छ त? त्यसो भए मलाई आएर हिर्काइराख्छ, हानिराख्छ, संयम हुनलाई अनि थापिदिइराख्नुपर्ने एमाले
समातिसक्यो त, समातिसक्यो त हिजो त्यो मान्छेलाई,
चाहिँ थापिदिइराख्नुपर्ने। यता गाला हान्नुहुन्छ, यता थापिदिने, यता हान्ने, यतातिर थापिदिने, एमाले चाहिँ सहने मात्र काम गर्छ। एमाले एउटा क्रान्तिकारी पार्टी पनि हो।
त्यो पात्रलाई समातिसक्यो नि।
देशमाथि हुने खालका कुनै पनि अपराधी घटनाका विरुद्धमा नेकपा एमाले चाहे सदन चाहे सडक जुनसुकै ठाउँमा प्रतिवाद गर्न तयार छ। यो प्रतिवादको सङ्केत हो।
यही घटनाक्रमले भोलि निर्वाचन नहुने स्थिति पैदा भयो भने यसको जिम्मेवार को?
यो त उनीहरूले योजना हुन सक्छ नि त। आज एमालेलाई त्यो गर्यो, भोलि काङ्ग्रेसको झन्डामा पिसाब फेर्दैछ, त्यहाँ चाहिँ उद्वेलित बनाउने कामहरू गर्दैछ, पर्सि अर्को ठाउँमा गर्ला, पर्सि अर्को ठाउँमा गर्ला। त्यसले गर्दाखेरि यो चुनाव गराउने प्रवृत्ति हो र यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता खालका तत्त्वहरूलाई तुरन्त नियन्त्रण गर, होइन भने राम्रो हुने छैन।
के गर्नुहुन्छ?
हामी राष्ट्र जोगाउनका लागि, देश जोगाउनका लागि हाम्रा कदमहरू हामी चाल्छौँ।
राष्ट्र जोगाउने, देश जोगाउने भनेको भिडन्तमा उत्रिने हो।
भिडन्तमा किन उत्रिनु पर्यो?
भिडन्तमा उत्रिनु भयो त।
किन भिडन्तमा उत्रिनु?
हिजो के हो त्यो देखिएको?
कसरी भिडन्तमा उत्रिनु?
बारम्बार मेरो त्यही प्रश्न छ।
हामी उहाँ दाङमा होइन, दाङमा यस्ता बहसै नगरौँ न।
तपाईँहरू सडकमा आइसक्नुभयो, युवाहरूलाई उत्तेजित गरेर
दाङमा उनीहरूले हाम्रो प्रतीकमाथि आक्रमण गरे, हाम्रो नेताहरूमाथि तथानाम बोलिराखिरहेछन्। हामी त्यो पनि सहेरै बसिरहेछौँ। शान्तिपूर्ण ढङ्गले जाने कुरामा नै हामी अगाडि बढिराखिरहेछौँ। हामी संयमित छौँ, हामी धैर्यपूर्ण छौँ, शान्तिपूर्ण छौँ र हामी यो चुनाव किन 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 पनि छौँ भन्दाखेरि यो चुनावमा हामी बहुमतका साथ जित्दैछौँ। जित्ने चुनावमा हामी किन उ गर्नुपर्छ?
एमाले र रासोपा बीच प्रत्यक्ष टकराव भयो के?
हारिन्छ कि भनेर त्रासले ह्याट्टरी ए हाम्रो त होइन यो प्रश्न तपाईँले एउटा के होइन यो तपाईँले प्रश्न, म तपाईँलाई
एमाले र रासोपा बीच प्रत्यक्ष टकराव देखियो। एकअर्काका नेता विरुद्ध जिन्दाबाद र मुर्दाबादको नारा,
प्रश्न ढङ्गले के भन्छु भन्दाखेरि हामीले कसैलाई मुर्दाबाद भन्नु छैन, हामी सबै जिन्दाबाद, हाम्रा कोही पनि शत्रु छैनन्, हामी सबै मित्र।
हिजो र रवि र बालेनका विरुद्ध त्यहाँ नाराबाजी तपाईँकै कार्यकर्ताले लगाएका हुन्।
ए बाबा, उनीहरूले चाहिँ हाम्रो अध्यक्ष, हाम्रो नेतृत्वमाथि भए नभएका नारा लगाउँछन्, हाम्रा कार्यकर्ता चाहिँ सहेर बसे होला नि त।
के फरक भयो तपाईँ र उनीहरूमा?
सधैँ
के फरक भयो के?
तपाईँलाई फरक छ नि। हामी गएर हामी उनीहरूसँग गएका छैनौँ, हामी उनीहरूसँग आइज भनेर पाखुरा सुर्किँदै हिँडेका छैनौँ।
उनीहरूले जे गर्छन् तपाईँहरू पनि त्यही गर्नुहुन्छ।
हामी माथि कसैले प्रहार गर्न खोज्छ भने हामी सहेर चाहिँ बस्दिनौँ। यो प्रश्न हो, यो प्रश्न हो, एकदम लेखेर राखे हुन्छ। यो तपाईँले चाहिँ रेकर्ड गरिराख्नु भएको छ, यो सुरक्षित राख्नुहोस्। यदि नेकपा एमाले माथि हरेक खालका आक्रमण हुन्छन् भने त्यहाँ प्रत्याक्रमण हुन्छ। नेकपा एमाले देश बनाउनका लागि, देश जोगाउनका लागि, खरानीलाई चाहिँ के अरे सफा गर्नको लागि, हामी निर्माण गर्नका लागि, जनताको भविष्य सुनिश्चित गर्नका लागि, जनतालाई सुरक्षित गर्नको लागि, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनका लागि, देशलाई आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि, समृद्ध नेपाल बनाउँदै समग्र नेपालीलाई सुखी बनाउनका लागि, देश विकसित देशतर्फ अगाडि बढाउनका लागि हिजो हामीले जुन खालको पूर्वाधारहरू निर्माण गऱ्यौँ, जुन खालका हाम्रा अभियानहरू सञ्चालन गर्दै आयौँ, अधुरा सपनाहरूलाई पुरा गर्नको लागि हामी हरेक खालका प्रवृत्तिसँग लड्न तयार छौँ, हरेक टकरावलाई परास्त गर्न तयार छौँ र शान्तिपूर्ण आन्दोलनलाई स्थापित गर्न तयार छौँ, गर्छौँ र एमाले गरेर देखाउँछ।
यो रासोपाले तपाईँलाई निशाना किन बनायो होला?
हेत्तरी यो रासपासँग मात्रै विवाद नगरौँ न, यो के प्रसङ्ग छ र?
जस्तो म होइन होइन यसले गर्दा एकदमै मेरो प्रश्न हो नि त, मैले सोध्ने प्रश्न हो नि, सोध्नु हेर्नुहोस्, तपाईँलाई निशाना किन बनायो भन्ने मेरो प्रश्न हो।
मैले क्लियर भनिसकेँ।
तपाईँले जवाफ दिने मौका पनि पाउनुहुन्छ नि। अघि नै सुरुमै भन्नुभयो, पार्टीको महासचिव भएको जिल्लामा गएर रासोपाका सभापति रवि लामिछानेले उत्तेजक भाषण गरे। अर्का वरिष्ठ नेता वालेन गएर झापामा ओली विरुद्ध चुनाव लडिरहेका छन्। एमालेमाथि निशाना त छ नि, राजनीतिक रूपमा पनि छ र प्रतिशोधपूर्ण पनि देखिन्छ र अब भौतिक रूपमा पनि देखिने स्थिति उत्पन्न भयो। यो तपाईँहरूलाई निशाना रासोपाले किन बनायो भन्ने कुरा हो। तपाईँहरू पनि उत्तेजित भएर आउनुभयो।
यी स्वाभाविक हो।
अब
हामी राष्ट्रिय एकताका लागि, राष्ट्रिय सार्वभौमिकताका लागि, लोकतन्त्रका लागि, जनजीविकाको लागि, देश बनाउनका लागि हामी हाम्रो नारालाई स्थापित गरिराखेका छौँ र जनतालाई सङ्गठित गरिराखेका छौँ र जनताले एमालेसँग भरोसा आशा गरिराखेको छ, साथ र सहयोग गरिराखेको छ। त्यसो भएको हुनाले एमालेलाई परास्त गर्नको लागि हरेक खालका षड्यन्त्र भए। हाम्रो महासचिव मदन कुमार भण्डारी जननेताको हत्या गरियो, त्यसले पनि एमाले कमजोर बन्न सकेन। 2054मा नेकपा एमालेलाई टुक्र्याउने काम गरियो, त्यसले पनि एमाले कमजोर बन्न सकेन। 2000 त्यसपछि चाहिँ तपाईँको यो जनयुद्धको नाउँमा ठुलो खालको एमालेमाथि निशाना गरियो, त्यसले पनि एमाले कमजोर बन्न सकेन। एमालेलाई तेस्रोमा पुग्यो एमाले 63-64 सालमा, त्यसपछि पनि एमालेलाई चाहिँ 69मा आइसके, 59मा आइसकेपछि 70मा एमाले अगाडि बढ्यो। त्यसपछि एमालेलाई चाहिँ फेरि एक चाहिँ ठुलो पार्टी बन्दै गयो।
जे होस्, इँटको जवाब पत्थरले दिने हो।
तपाईँ होइन एमालेलाई पार्टी एकता गरेर आधा आधा टुक्राउने योजनाका साथ चाहिँ त्यो काम गराइयो, गर्ने प्रयास गरियो, तर त्यसबाट पनि एमाले कमजोर बनेन। चाहिँ एमाले चाहिँ सिङ्गल नम्बर भनेर यो 69को चुनावमा चाहिँ सबै पार्टीहरू एकजुट भएका थिए, हाम्रो पार्टी एक्लै लडेको थियो, त्यसमा पनि एमाले केही गर्न सकेन। त्यसपछि अब केही गर्न नसक्दाखेरि यी खालका हरकतहरू गरेर चाहिँ एमालेलाई कमजोर बनाउन सकिन्छ, जनताको शक्ति कमजोर बनाउन सकिन्छ, नेपालमा हरेक खालका प्रयत्नहरू गर्न सकिन्छ भनेर चाहिँ प्रयास गरियो। एमाले फेरि अस्ति भदौ 24-23को 24को जुन षड्यन्त्र थियो, जुन चाहिँ आपराधिक गतिविधि थियो, त्यसलाई पनि चुनौती दिँदै धुलो टकटक्याउँदै हाम्रो पार्टी अगाडि बढ्यो। हाम्रो पार्टी अध्यक्षलाई चाहिँ पार्टीमा कमजोर बनाउने प्रयत्न गरियो। पार्टीमा महाधिवेशन भयो। महाधिवेशनले नेकपा एमालेका एजेन्डा, नेकपा एमाले र एमालेको नेतृत्वमाथि लागेका आरोपहरूलाई खण्डित गर्यो कि नेकपा एमाले राष्ट्रिय स्वाधीनताका लागि, जनताको मुक्तिको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्रिय चाहिँ एकताको लागि र राष्ट्रिय अखण्डताका लागि र नेपालको संविधानको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्घोषका साथ नेकपा एमाले आफ्नो महाधिवेशन भव्यतापूर्वक सम्पन्न गर्यो र शानसँग पार्टी नेतृत्व स्थापित गर्यो।
त्यो ठिक छ, त्यो ठिक छ।
त्यसपछि हामीले अहिले नेकपा एमाले को नेतृत्वमा आगामी सरकार, केपी ओलीको नेतृत्वमा आगामी सरकार, हामीले त्यो भन्यौँ केपी ओली बिनाको कम्युनिस्ट पार्टी, केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भन्ने जुन खालको सङ्कल्प गर्दै यत्रा खालका वितण्डहरू मचाउँदै आइएको थियो, त्यो कुनै पनि षड्यन्त्र पास हुन सकेन। र चाहिँ तपाईँले अघि मान्छेहरूको नाउँ लिनुभयो, झापामा हाम्रो अध्यक्ष 48 सालदेखि निरन्तर रूपले चुनाव लड्दै हुनुहुन्थ्यो।
अब जित्नुहुन्छ?
यो चुनाव सुन्नु 64मा हो,
अहिले चाहिँ तपाईँ भर्खरै झापाबाट फर्किनु भएको छ, भर्खरै झापाबाट फर्किनु भएको छ, त्यहाँको ग्राउन्ड रियालिटी हेरेर आउनु भएको छ। तपाईँका अध्यक्ष त्यहाँ जित्नुहुन्छ?
केपी ओलीले गुगलमा जितिराख्नु भएको छैन यो कुरो। झापामा केपी ओलीले नजितेर कसले चुनाव जित्छ? यस्ता प्रश्न पनि सोध्ने हो, यस्ता यो सोध्ने प्रश्न हो र भन्नु न। केपी ओलीले नजिते कसले चुनाव?
तर त्यहाँबाट प्राप्त रिपोर्टिङहरू सुन्नुहोस् न,
कस्तो रिपोर्टिङ त हेर्नुहोस्, पूर्वाग्रही ढङ्गले, स्टन्ट गर्ने ढङ्गले, केपी ओली कमजोर छ भन्ने ढङ्गले, एमाले सिद्धियो सिद्धियो, यो त भनिराखेकै कुरा हो नि, यो त हामी सामान्य हो, तर ग्राउन्ड फरक छ। केपी ओलीले यो अघिल्लो चुनावमा भन्दा फरक मतले, अझै डिफरेन्समा फरक मतले चुनाव जित्दै हुन्छ। यसका आधारहरू छन्, यस्ता आधार।
बालेनको जमानत जफत गराउन सक्नुहुन्छ तपाईँहरू त्यहाँ?
म अरूको नाउँै नलिउँ न, हामी चुनाव जित्दैछौँ, शानसँग जित्दैछौँ, म त्यही क्षेत्रको मान्छे हो।
ल ठिक छ, ठिक छ, त्यो माने परिणामले देखाउला।
त्यसले गर्दा त्यसमा किन नाउँ लिनु? तपाईँ जो मान्छे, तपाईँ भन्नु न, जो मान्छे काठमाडौँमा हामीले बनाएका सडकहरूमा गमला राखे, हामीले बनाएका बिजुलीका खम्बाहरूमा चाहिँ त्यो बिजुलीको तार के अरे बत्तीको तार र उज्यालो बनायो होइन, त्यही मान्छे हामीले बनाएको हरियालीमा चाहिँ यसो काटकुट गर्यो होला, अलिअलि गरेको चाहिँ के छ त? हामीले बनाएको के छ यहाँ?
उनीमाथि त प्रश्न छन्, उनले त अब आफ्नो पुँजीगत खर्च पनि महानगरपालिकाको पुँजीगत खर्च नभएको
के गरे भन्नुहोस् न, के गरे? म तपाईँलाई यी भन्छु, म यो महानगरपालिकाकोमा बस्ने मान्छे हो नि म, होइन? मैले यहाँ कर पनि तिर्छु महानगरपालिकामा, मैले तिर्छु। त्यसले गर्दाखेरि तपाईँ महानगरपालिकामा चाहिँ भयो चाहिँ के चाहिँ सुधार भन्दाखेरि केही पनि सुधार छैन। सुधार के भयो भन्दाखेरि सुकुम्बासीका घरमा डोजर लगाइयो एउटा, होइन, डोजर लगाइयो। तपाईँको रिस उठेका घरमा, म तपाईँ अल्फाबिटामा पहिले गएर आक्रमण गरियो। किन भन्दाखेरि त्यो एमालेको चाहिँ समर्थन गर्ने व्यवसायीको घरमा आक्रमण गरियो। आखिर हुने त केही रहन्छ, आखिर त्यो त चलिराखेकै छ, त्यहाँ डोजर लाउनु जरुरी नै रहन्छ, होइन? के आधारमा भन्दा ऋषिबीका घरमा चाहिँ डोजर लगाउने काम गरियो, सुकुम्बासीहरूलाई लखेट्ने काम गरियो, यहाँका कवाडी व्यवसायीहरूलाई चाहिँ कवाडी सङ्कलन गर्ने व्यवसायीहरू थियो तिनीहरूलाई चाहिँ लट्ठीले हान्दै हान्दै चाहिँ लखेट्ने काम गरियो, होइन? यहाँका चाहिँ तपाईँ मकै पोलेर जीविकोपार्जन गर्ने श्रमिकलाई तपाईँको सामान्य ढङ्गले जीविकोपार्जन गरेका श्रमिकहरूलाई लखेट्ने काम गरियो। अनि त्यही लुसिफर अहिले चाहिँ यहाँबाट चुनाव जित्न नसक्ने अवस्था भइसकेपछि आखिर देशैभरिबाट चुनाव हार्ने भएपछि कहाँ जाने भन्दाखेरि एउटा सिंहसँग म त चुनाव हारेँ नि, कोसँग बुझिस्, म केपी ओलीसँग चुनाव हारेँ भन्नका लागि जाने भन्दा केही पनि होइन। त्यहाँ कुनै चर्चा छैन, कुनै सम्भावना छैन। झापामा चुनाव चाहिँ केपी ओलीका विभिन्न ठाउँमा चुनाव उठ्न जाने कोही पनि त्यहाँ मैले सुन्नु, म तपाईँलाई भन्छु, त्यहाँ मैले केपी ओलीसँग प्रतिस्पर्धा देखाएको छैन।
यसो हो। He is going to be a prime minister of Nepal, future PM, future PM, coming PM Balen.
यहाँ हाम्रो लक्ष्मण दाई हुनुहुन्छ नि, लक्ष्मण खड्का, उहाँ पनि म फ्युचर पिएमै भन्दै हुनुहुन्थ्यो। तर धेरै वर्ष भयो उहाँले म फ्युचर पिएम हो, मैले बनाउने हो भनेर।
तर उहाँले सेवा गरिरहनु भएको छ।
सुन्नु न, हो त्यसै गरी सेवा गर, सुन्नु न, त्यसै गरी त्यसै
उहाँ प्रत्येक सडक सडक गल्ली गल्लीमा गएर छाताले पानी कहाँ अड्केको छ निकास दिने उहाँको, म त उहाँलाई सम्मानै गर्छु, म सम्मानै गर्छु लक्ष्मण खड्कालाई।
स्टन्ट पनि म एउटा स्टन्टको बारेमा तपाईँलाई बताउँछु कि अस्ति के भयो भने झापामा चर्चा भयो, एकदम एम्बुलेन्स बाँडेको, एम्बुलेन्स बाँडेको। त्यहाँ अर्को एकजना साथीले भन्यो एम्बुलेन्स त बाँड्नु चाहिँ भएछ तर त्यसको पैसा तिरेको रहन्छ भने। मैले त्यहाँबाट प्रमुख प्रशासकीय अधिकृतलाई फोन गरेर सोधेँ, मान्छे नै त्यहीँ भएका सार्वजनिक लाउड स्पिकर गरेर कतिवटा एम्बुलेन्स बाँडेको सर त्यहाँबाट विभिन्न पालिकाहरूलाई भने 35-36वटा एम्बुलेन्स बाँडेको भन्नुभयो, तर त्यो पैसा अहिलेसम्म तिरेको छैन भन्नुभयो। भनेपछि त्यो एउटा व्यापारी गाडी लुट्यो, लगेर बाँडिदियो, स्टन्ट गरिदियो भन्ने हो भने। छात्रवृत्तिको कुरा गरौँ, छात्रवृत्ति शिक्षा ऐनले 10% छात्रवृत्ति त्यो चाहिँ दमक नगरपालिकाले पनि बाँडेको छ, गौरादहले पनि बाँडेको छ, होइन? त्यहाँको चाहिँ काठमाडौँले पनि बाँडेको छ, ललितपुरले पनि बाँडेको छ। काठमाडौँको चाहिँ बढी स्टन्ट गरिएको छ। स्टन्टका भरमा देश चलाउने।
ल ठिक छ, अब अन्तिममा समय गयो, तपाईँसँग जति गफ गरे पनि छोटो नै लाग्छ। अगाडि घोषणापत्र राख्नु भएको छ, यो घोषणापत्रका मूल मूल चरित्रहरू भनिदिनुहोस् त छोटकरीमा।
मैले तपाईँलाई पहिलो कुरो चाहिँ यो घोषणापत्र दिएँ, यो प्राईम टेलिभिजनलाई।
हस् हस्, thank you, thank you, हस् धन्यवाद।
यसले चाहिँ यो घोषणापत्रले हामीलाई चाहिँ गरोस्।
यसका मूल विशेषताहरू भनिदिनु त,
पहिलो कुरो चाहिँ यसलाई म तपाईँलाई भन्छु, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने चाहिँ हाम्रो परिकल्पना छ।
व्याख्या नगरेर बुँदा मात्रै।
त्यसपछि हामीले यो बिचमा हामीले के के गर्यौँ म तपाईँलाई देखाउन चाहन्छु। हामीले हाम्रो प्रयासबाट यहाँ चाहिँ आर्थिक वृद्धि दर हामीले 7.5% केपी ओलीको सरकारको पालामा हामीले बनाएका थियौँ। 10 लाख चाहिँ नेपालीलाई गरिबी मुक्त गरेका छौँ, सुरुङ मार्ग गऱ्यौँ, उज्यालो नेपालका कुराहरूमा हामीले गऱ्यौँ, अन्तर्राष्ट्रिय यी सबै कामहरू हामीले गऱ्यौँ भन्ने एउटा हामीले देखाएका छौँ।
ठिक छ, त्यो गरेका कामहरू भए म पढिहाल्छु।
त्यसपछि हामी सरकार बनाइसकेपछि हामीले के के गर्ने भन्ने कुरामा हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। जस्तो 10 जीबीको निःशुल्क डाटा दिने, 10,000को डलर कार्ड दिने, यस युवाहरूलाई नै होइन, युवाहरूलाई भनेको छ।
युवाहरूलाई, त्यो युवाहरूलाई मात्रै भनेको छ, यो 10 जीबी इन्टरनेट डाटा युवाहरूलाई मात्रै।
अनि हामी रेमिट्यान्स पठाउनेहरूलाई चाहिँ 5,000 खातामा जम्मा गर्ने हाम्रो निर्णय र 20 लाख विद्यार्थीलाई चाहिँ निर्ब्याजी ऋण दिने पढ्नको लागि, 10 कक्षासम्म दिवा खाजा दिने, किशोरीलाई निःशुल्क चाहिँ प्याड दिने, अनि 25,000 चाहिँ हाम्रो 19,000 छ, केपी ओलीले 13,000बाट 19,000 चाहिँ यो न्यूनतम ज्याला निर्धारण गर्नुभयो। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ 25,000 चाहिँ न्यूनतम ज्याला श्रमिकको तोक्ने, अब तपाईँको पत्रकारको पनि यो न्यूनतम ज्याला हुन्छ यो चाहिँ सबैको। अनि 20,000 स्वयंसेविकाहरूलाई भत्ता दिने कुरा गरेको छ। त्यसपछि हामीले चाहिँ यो 20,000 प्रति जन्म सुत्केरीहरूलाई चाहिँ यो पोषण भत्ता दिने, 25,000सम्मको ऋणलाई चाहिँ यो भूकम्पमा हामीले ऋण दिएको थियो, यो गरिबीको रेखामुनि रहेका जनतालाई त्यो ऋण मिना गर्ने, शिक्षकहरूको सम्मान गर्ने र यो मर्यादाक्रम सामाजिक सुरक्षा को चाहिँ ग्यारेन्टी गर्ने, सबै शिक्षकहरूलाई सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको क्षेत्रमा ल्याउने, सुरक्षाकर्मीहरूलाई चाहिँ मनोबल उठाउने, सुरक्षाका काममा अगाडि बढ्ने कुराहरू हामीले एउटा त्यो गऱ्यौँ। अर्को भनेको चाहिँ हामीले यो 25वटा चाहिँ एमाले के गर्छ भन्दाखेरि 25वटा हामीले चाहिँ आधारहरू तयार गऱ्यौँ। अब हामी यी 25वटा कामहरू गरेर देशलाई समृद्धिको बाटोमा अगाडि बढाउँछौँ भन्ने कुराहरू हामीले उठायौँ। त्यसमा आर्थिक वृद्धि दरका कुरा छ, रोजगारी सिर्जनाका कुरा छन्, अनि यो सुरक्षाका कुरा, सर्भिस डेलिभरीका कुरा, त्यसपछि चाहिँ यो पूर्वाधार निर्माण गर्ने, अर्थात् समृद्ध नेपाल र सुखी नेपाली, यो यसलाई खिचेरै देखाइदिनु होला, सबैलाई थाहा हुन्छ होइन यो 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 नै, किनभने तपाईँले सङ्केत गर्दाखेरि समय कम छ भनेको कारणले त्यसले गर्दा यी सबै यी 25वटा हामीले चाहिँ आधारहरू, अब हामी 25वटा लक्ष्यहरू हामीले निर्धारण गरेर यो चुनावमा हामी गएका छौँ।
लाइभ गइरहेछ हाम्रो प्रत्यक्ष प्रसारण छ। एकदमै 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 एकदमै
त्यो चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध अघि तपाईँले उल्लेख गर्नुभयो चाहिँ अबको चाहिँ यो राष्ट्रिय हाम्रो संरचना, संविधानमा देखिएका त्रुटिहरूलाई करेक्सन गर्ने, यी सबै कुराहरूलाई चाहिँ हामीले त्यहाँ राखेका छौँ। मुख्य कुरा डेलिभरीलाई कसरी व्यवस्थापन गर्ने, अब डेलिभरीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने विषयमा र राष्ट्रसेवकको मनोबललाई कसरी उठाउने, राष्ट्रसेवकको मनोबल नउठाई चाहिँ डेलिभरी हुन सक्दैन। अघि अस्ति एकजना उम्मेदवारले भन्दै हुनुहुन्थ्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि भनेको कर्मचारीलाई हामीले पिट्न सक्यौँ नि, पायौँ नि भने कर्मचारीलाई पिटेर होइन नि, कर्मचारीलाई मनोबल उठाएर काम गर्न दिनुपर्छ भन्ने हाम्रा यी चाहिँ अभियानहरू छन्। त्यसले गर्दाखेरि समृद्ध देश, साझा गन्तव्य, सुखी जनता, सुदृढ भविष्यका साथ अगाडि बढ्ने गरी नेकपा एमाले अगाडि हिँडेको छ र जस्ता सुकै चुनौतीलाई पनि परास्त गर्दै यो चुनाव जलाउनेहरूका विरुद्धको बनाउनेहरूको जित भन्ने उद्घोषका साथ हामी गर्दैछौँ र केपी ओलीको नेतृत्वमा आगामी सरकार बनाउने गरी हामी अगाडि बढिरहेका छौँ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
जनताको सपना हामी पुरा गर्नेछौँ। धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य भोलानाथ पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।